सलमान खान बलिउडका एक छत्र सुपरस्टार, तर उनको यो चम्किलो करियरमा सधैँ एउटा कालो बादल मडारिरह्यो, 2 दशक लामो कानुनी लडाईँको बादल। आउनुहोस्, आज उनको यही प्रसिद्धि र विवादको जटिल कथालाई नजिकबाट निहालौँ। आखिर जब कुनै सुपरस्टारको प्रसिद्धि, देशको न्याय प्रणाली र मिडिया एकै ठाउँमा आएर ठोकिन्छन्, तब हुन्छ के? यो कथा केवल एउटा कानुनी मुद्दाको मात्र होइन, यो त त्यो टकराउको कथा हो जसले भारतभरि एउटा ठूलै बहस जन्माइदियो। ल, यो सबै कहानीको सुरुवात हुन्छ दुईवटा फरक घटनाबाट। दुई यस्ता घटना जसले सलमान खानलाई 20 वर्षभन्दा बढी समयसम्म अदालतको चक्कर काट्न बाध्य बनायो। पहिलो घटना हो सन् 1998को। ठाउँ थियो राजस्थान, जहाँ हम साथ साथ हैं फिल्मको सुटिङ चलिरहेको थियो। त्यही बेला सलमान खान र उनका केही सहकलाकारहरूमाथि एउटा एकदमै गम्भीर आरोप लाग्यो, लोपन्मुख कृष्णसार अर्थात् कालो हरिणको शिकार गरेको। र यो आरोप लगाउने अरू कोही थिएन, स्थानीय बिश्नोई समुदाय थियो, जसले कृष्णसारलाई भगवानकै रूपमा पुज्छन्। अब यो मुद्दाको यात्रा हेरौँ है त। कुनै फिल्मको स्क्रिप्ट जस्तै छ। 1998मा बिश्नोई समुदायले केस फाइल गर्यो। त्यसको 8 वर्षपछि 2006मा अदालतले उनलाई दोषी ठहर्याएर 5 वर्षको सजाय सुनायो। तर कहानीमा ट्विस्ट आयो 2016मा, जब राजस्थान हाइकोर्टले उनलाई सफाई दियो। अनि फेरि 2018मा तल्लो अदालतले उनलाई दोषी नै ठहराएर फेरि 5 वर्षको सजाय। यो लडाईँ, यो अपील र प्रति अपीलको सिलसिला आजको दिनसम्म पनि चलिरहेकै छ। त्यो कृष्णसारको घटना भएको 4 वर्ष पनि बितेको थिएन, सन् 2002मा मुम्बईमा अर्को ठूलो घटना घट्यो। मध्यरातमा सलमान खानको ल्यान्ड क्रुजर गाडी नियन्त्रण बाहिर गएर फुटपाथमा सुतिरहेका मानिसहरूमाथि चढ्यो। यो दुर्घटनामा एकजनाले ज्यान गुमाए भने 4 जना नराम्ररी घाइते भए। अब यो हिट एन्ड रन केसको टाइमलाइन पनि कम घुमाउरो छैन। 2002मा घटना भयो, सलमान पक्राउ परे अनि जमानतमा छुटे। तर 2013मा उनीमाथि गैर इरादतन हत्याको गम्भीर आरोप लाग्यो। 2015मा तल्लो अदालतले दोषी ठहर्दै 5 वर्षको सजाय पनि सुनायो। तर अचम्म के भयो भने त्यही वर्षको अन्त्यतिर बम्बे हाइकोर्टले प्रमाण नपुगेको भन्दै उनलाई सफाई दियो। तर के यो कहानी यहीँ सकियो त? अह, सकिएन। महाराष्ट्र सरकारले यो सफाईलाई सर्वोच्च अदालतमा चुनौती दियो र यो मुद्दा आज पनि त्यहीँ विचाराधीन छ। अब यी दुई मुद्दाहरूमा यस्ता केही नाटकीय मोडहरू आए जसले पुरै घटनाक्रमलाई नै अर्कैतिर मोडिदियो। यहाँ केही यस्ता मानवीय कथाहरू पनि जोडिएका छन् जसले न्यायको बाटो कति जटिल हुन सक्छ भन्ने देखाउँछ। यी कथाहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण पात्र हुन् कन्स्टेबल रविन्द्र पाटिल। उनी सलमान खानकै पुलिस बडीगार्ड थिए र 2002को त्यो दुर्घटना हुँदा गाडीमा सलमानसँगै थिए। सबैभन्दा महत्त्वपूर्ण कुरा, उनैले पुलिसमा पहिलो एफआईआर दर्ता गराएका थिए। रविन्द्र पाटिलले आफ्नो एफआईआरमा स्पष्ट भनेका थिए, सलमानले मातेर गाडी चलाएका थिए। तर सत्यको पक्षमा उभिनु उनलाई यति महँगो पर्यो कि कल्पना पनि गर्न सकिँदैन। उनलाई आफ्नो बयान फेर्न निकै दबाब आयो। जब उनी मानेनन्, उनी अदालतमा हाजिर नभएको भनेर पक्राउ पर्यो। उनको पुलिसको जागिर खोसियो, परिवारले समेत उनलाई त्यागियो। र दुःखको कुरा, सन् 2007मा उनको क्षयरोगका कारण एक्लो र दयनीय अवस्थामा मृत्यु भयो। आफ्नो मृत्युभन्दा केही समय अघि उनले भनेका थिए, म अन्त्यसम्म आफ्नो बयानमा अडिग रहेँ, तर मेरो विभाग मेरो साथमा उभिएन। म आफ्नो जागिर फिर्ता चाहन्छु, म बाँच्न चाहन्छु। यी शब्दहरूले देखाउँछ न्यायको लडाईँमा एउटा सामान्य मान्छेले कति ठूलो मूल्य चुकाउनु पर्दो रहेछ। पाटिलको दुःखद अन्त्यपछि वर्षौंसम्म मुद्दा चलिरह्यो अनि अचानक सन् 2015मा घटना भएको 13 वर्षपछि कहानीमा एउटा यस्तो मोड आयो जसले सबैलाई चकित बनायो। खान परिवारका ड्राइभर अशोक सिंह अदालतमा आएर दावी गरे कि त्यो रात गाडी सलमानले होइन, मैले चलाएको थिएँ। 13 वर्षपछि आएको यो बयानलाई अदालतले पत्याउने कुरै थिएन। अभियोजकले त यसलाई आँखामा छारो हाल्ने प्रयास र सरासर झुट भनेर टिप्पणी गरे। उल्टै ती ड्राइभरमाथि नै अदालतमा झुट्टो बयान दिएको आरोपमा मुद्दा चल्यो। यसले केसलाई झनै गिजोलिदियो। अब एकछिन यी घटनाहरूबाट अलिकति पर हटेर हेरौँ। सलमान खानका यी केसहरूले एउटा व्यक्तिभन्दा पनि ठूलो बहस जन्माएका छन्। त्यो हो न्याय प्रणाली र मिडिया बीचको सम्बन्धको बहस। यो बहसको मुटुमा छ एउटा शब्द, मिडिया ट्रायल।
यसको मतलब के हो भने अदालतले कसैलाई दोषी वा निर्दोष भनेर फैसला दिनु अघि नै मिडियाले आफ्नो समाचार कभरेज मार्फत नै जनमानसमा एउटा धारणा बनाइदिन्छ। यसले गर्दा के अभियुक्तले निष्पक्ष सुनवाई पाउँछ त भन्ने गम्भीर प्रश्न उठ्छ। खासमा यो मिडिया ट्रायलको बहस भनेको दुईवटा एकदमै महत्त्वपूर्ण संवैधानिक अधिकारहरूको टकराव हो। एकातिर छ प्रेसको स्वतन्त्रता, संविधानले दिएको बोल्ने र अभिव्यक्ति दिने अधिकार, जसमा जनतालाई सुसूचित गराउने कुरा पनि पर्छ। अनि अर्कोतिर छ निष्पक्ष सुनवाईको अधिकार। हाम्रो कानूनले भन्छ जबसम्म कोही दोषी प्रमाणित हुँदैन ऊ निर्दोष हो, उसले पूर्वाग्रह बिनाको सुनवाई पाउनुपर्छ। अब सलमान खानको केसमा यी दुई अधिकार बीचको सन्तुलन कहाँनिर चुक्यो त? यो प्रश्न आज पनि उत्तिकै सान्दर्भिक छ। ल, अब फेरि वर्तमानमा फर्कौं। 20 वर्षभन्दा बढी भइसक्यो, तर यो कथा अझै सकिएको छैन। यसको अन्तिम अध्याय लेखिन अझै बाँकी छ। आजको दिनमा अवस्था के छ त? हेर्नुहोस्, कृष्णसार शिकारको मुद्दा राजस्थान हाइकोर्टमा अपिलमा छ अनि हिट एन्ड रनको मुद्दा त्यो महाराष्ट्र सरकारले गरेको अपिलपछि सर्वोच्च अदालतमा छ। मतलब दुवै केसको अन्तिम टुङ्गो लाग्न अझै बाँकी नै छ। तर कुरा अदालतको चक्करमा मात्रै सीमित छैन। त्यो सन् 1998को घटनाको असर आज आएर सलमान खानको लागि ज्यानकै खतरा बनेर उभिएको छ। कसरी? जुन बिश्नोई समुदायले कृष्णसारलाई पवित्र मानेर केस गरेको थियो, त्यही समुदायको नाम लिएर आज लरेन्स बिश्नोईको ग्याङले बदला लिने कुरा गरिरहेको छ। उनीहरूले त्यही 1998को घटनालाई कारण देखाउँदै सलमान खानलाई धेरै पटक ज्यान मार्ने धम्की दिएका छन् र हालसालै सलमानको घर बाहिर जुन गोली चल्यो त्यसको तार पनि यही ग्याङसँग जोडिएको छ। सोच्नुहोस् त, 25 वर्ष पुरानो घटनाको परिणाम आज कस्तो रूपमा देखा पर्दैछ। यो पुरै कथाले हामीलाई एउटा निकै गम्भीर प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। यस्ता हाई प्रोफाइल केसहरूमा जहाँ मिडिया र पब्लिकको भावना यति धेरै जोडिएको हुन्छ, त्यहाँ अन्तिम फैसला कसले सुनाउँछ? कानूनले चल्ने अदालतले कि भावनाले चल्ने जनमतको अदालतले?